नमस्कार, कार्यक्रम डुडल स्टोरी गुमनाम भावनाका लहरहरूमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म प्रस्तोता पारु तिमल्सिना। आज हामी बीच समता स्कुलको प्रिन्सिपल, सामाजिक अभियन्ता, कलाकार, सङ्गीतकर्मी तथा साहित्यकार विभिन्न नामबाट प्रचलित हुनुहुन्छ। उहाँ हुनुहुन्छ अजय अधिकारी सुशीलज्यू। आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ अजयज्यू।
नमस्कार अनि धन्यवाद।
हजुर एउटा कलाकार, सङ्गीतकर्मी र साहित्यप्रेमी हुनुहुन्छ र यस्तो व्यक्तित्व एउटा स्कुलको प्राचार्य कसरी हुनुभयो?
सबैभन्दा पहिला चाहिँ यो साहित्यमा कलामा लाग्ने चाहिँ मलाई सानैदेखिको रहर थियो। जबकि स्कुल पढ्दा पनि मलाई कसैले के बन्छस् भनेर सोध्नुभयो भने म गायक बन्छु, म कलाकार बन्छु भन्थेँ। अनि यो प्रिन्सिपल बन्ने, विद्यालयको भाइबहिनीहरूसँग रमाउने, शिक्षक बन्ने चाहिँ यो चाहिँ समयसँगै आएको कुराहरू हो। जब पछि म समता स्कुलसँग आबद्ध भएँ, त्यहीँ बसेर मैले आफ्नो पढाइलाई कन्टिन्युटी दिँदै गर्दा म कसरी कसरी त्यो विद्यालयमै हराइसकेछु। अनि त्यो सामाजिक भावले पढाइराखेको विद्यालय भएको भएर अनि पछि मैले त्यहीँको सबै कामहरू सम्हाल्न थालेँ र म त्यो स्कुलसँग नजिकिँदै गएँ। अनि मेरो आफ्नो क्षेत्र कलाकारिता साहित्य हुँदाहुँदै पनि अनि चाहिँ म चाहिँ त्यो क्षेत्रमा पनि, शिक्षाको क्षेत्रमा पनि अनि म त्यसै गरी नै लागेँ।
हजुरले नेपाली भाषा, कला र अहिले आधुनिकरण समाज, आधुनिक दिशातिर गइरहेको समाजलाई कसरी पाउनुभएको छ?
यस्तो छ, अब प्रायःजसो मैले चाहिँ विद्यार्थी भाइ बहिनीहरूकै एङ्गलबाट हेर्नुपर्ने हुन्छ होइन। अब जस्तो पहिला पहिला चाहिँ गीत लेख्ने, कविता भन्ने एउटा विद्यार्थीहरूको एउटा जमात अलि फरक हुन्थ्यो भने अहिले चाहिँ बिस्तारै यो क्षेत्रप्रति भाइ बहिनीहरूको अलिकति रुचि कम छ। भाषा साहित्यतिर अलिकति कम कमै पहिलाको तुलनामा हेरेर चाहिँ यस्तो कम देखिन्छ। अनि अलिकति नयाँ चिजहरूले, अरू अरू चिजहरूले गर्दा चाहिँ अहिलेको भाइ बहिनीहरूले, अहिलेको जेनेरेसनले चाहिँ त्यो चिजहरूलाई हाम्रै चिजलाई मन नपराएर अलिकति फरक चिजहरूलाई चाहिँ, अरू अरूको चिजहरूलाई चाहिँ मन पराइरहेको देखिन्छ। जसरी पहिला पहिला युज भएको कुराहरूको भ्यालु हुँदैन, पहिला मान्छेहरूले माटोको थालमा खान्थे, अनि त्यसपछि बिस्तारै मान्छेहरू माथि माथि हुँदै हुँदै गएर अनि फेरि त्यो एल्युमिनियमको थाल, अनि त्यसपछि अरू अरू थाल गर्दै चरेस यस्तो यस्तो हुँदै अनि फेरि मान्छेले जसरी चाहिँ होइन माटोकै थालमा खानु चाहिँ स्वस्थ हुँदो रहेछ भनेर अहिले रेस्टुरेन्टहरू यसरी खुल्या जस्तै गरेर हाम्रो भाषाको साहित्यको पनि के छ भने मान्छेहरूले एकचोटि चाहिँ यसलाई अहिलेको समय चाहिँ नेग्लेक्ट गर्न खोजेको जस्तो समय छ। अनि फेरि कुनै एउटा समय चाहिँ त्यस्तो आउँछ, फेरि मान्छेहरूले त्यसलाई नै फेरि एकचोटि ए हाम्रै चिज चाहिँ राम्रो रहेछ है भनेर अरूको चिजलाई छोडेर फेरि आफ्नै पुरानो चिजमा नै फर्किन्छन्। अहिले मान्छेहरूलाई आफ्नोभन्दा अरूको चिज मनपर्ने समय अहिले चलिरहेको छ।
अहिलेको समाज र अहिलेको पुस्ताहरूको चाहहरू अलि आधुनिकरण भइरहेको छ। फेरि म सँगसँगै हजुरको समता स्कुलतिर लाग्न चाहन्छु। अब समता स्कुल नेपालको एकमात्र यस्तो स्कुल हो जसलाई हामी ब्याम्बो स्कुल अफ नेपाल पनि भनेर चिन्छौँ र यो स्कुल एकमात्र यस्तो स्कुल हो मैले आफैले पनि सुनेको जसमा चाहिँ नर्सरीदेखि मास्टरसम्म मात्र 100 रुपियाँमा पढाइ हुँदै आएको छ। हाम्रो यो अहिले आर्थिक रूपमा हेर्दाखेरि पनि असम्भव लागिरहेको कुरा हो नि त यो त। यो कसरी सम्भव भइरहेछ, कसरी चलिरहेको छ?
सबैभन्दा पहिला त समता स्कुल भनेको चाहिँ 2058 सालमा आदरणीय उत्तम सञ्जेलज्यूले स्थापना गर्नुभएको स्कुल हो। जुन स्कुल चाहिँ सरकारी स्कुलमा अलिकति त्यतिखेरको समयमा पढाइको स्तर अलिकति कम भइरहेको र बोर्डिङ स्कुलमा चाहिँ विद्यार्थीहरू जानको लागि आर्थिक अवस्थाले नसक्ने, उनीहरूले चाहँदा चाहँदै पनि जान नसक्ने हुँदाखेरि त्यो बिचमा चाहिँ कस्तो स्कुल हुनसक्छ भन्दा समता स्कुल चाहिँ सस्तोमा इङ्ग्लिसमा गुणस्तरीय शिक्षा दिने भनेर त्यो बिचको ब्रिज स्कुलको रूपमा चाहिँ आदरणीय उत्तम सरले त्यसलाई स्थापना गर्नुभयो। अनि आजसम्म त्यो विद्यालय चल्नु भनेको चाहिँ त्यसमा सहयोग गर्ने केही दाताहरू, विद्यालयले नै विद्यालयमा पढ्ने विद्यार्थीहरूले तिरेको फीले पनि त्यसको केही पैसाहरू त्यसले कन्ट्रोल गर्छ। अनि मनकारी मनहरूले आफ्नो जन्मदिन, आफ्नो विवाह, आफ्नो बुवा आमाको तिथि श्राद्ध त्यस्तोमा पनि आएर दिने गर्नुहुन्छ र त्यसै गरी नै मान्छेहरूले आफूले सेवाभावले दिनुभएको आर्थिक सहयोगले नै विद्यालय आजसम्म यहाँसम्म चलिरहेको छ। र नर्सरीदेखि मास्टर्ससम्मै त्यहाँ जति पढे पनि मासिक 100 रुपियाँ नै हो। र जतिजनाले यहाँ हेरिरहनु भएको छ, तपाईँ जो कोहीलाई पनि यो स्कुलको जरुरी नभए पनि आफ्नो घर वरिपरि छरछिमेक कहीँ कतै कोही पनि विद्यार्थी कुनै पनि लेभलमा पढ्नको लागि अप्ठ्यारो भएर बसिरहेको छ भने जहाँ पनि समता स्कुल छ त्यहाँ लगेर तपाईँहरूले त्यो विद्यार्थीलाई भर्ना गरिदिन सक्नुहुन्छ। अप्ठ्यारोमा परेको विद्यार्थीहरूलाई हामी त्यो मासिक 100 रुपियाँ पनि लिँदैनौँ।
हजुर, भनेपछि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै भयो। यदि कसैलाई पनि शिक्षा ग्रहण गर्न मन छ र मेरो आर्थिक अवस्था राम्रो छैन, मैले पढ्न सकेको छैन भन्ने मनमा द्वेष छ भने चाहिँ सिधै समता स्कुल जाँदा भयो।
हो।
हजुर, यो स्कुल नेपालमा मात्र छ कि बाहिर पनि छ?
काठमाडौँमा मात्रै मैले केही 3000 विद्यार्थीलाई पढाएर देशभरि पढ्न नपाएको मान्छेले त पढ्न सम्भव हुँदैन। त्यो भएर यो विद्यालय चाहिँ मैले कम्तीमा जिल्लाको एउटा खोल्न जरुरी छ भनेर समताले चाहिँ प्रत्येक जिल्लामा एउटा एउटा विद्यालय खोल्यो र त्यसपछि चाहिँ जस्तै आफ्नो देशमा सकिसकेपछि इन्डियाको भारतको बिहारमा एउटा विद्यालय छ, अनि बङ्गलादेशको ढाकामा एउटा विद्यालय छ र श्रीलङ्काको अनुराधापुरा भन्ने ठाउँमा छ र म्यानमारको चाहिँ याङ्गुन भन्ने ठाउँमा यो विद्यालय छ। त्यसै गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ठाउँ ठाउँमा त्यहाँको पनि पढाउने शैली सबै यस्तै हो, तर त्यहीँको करिकुलमहरू पढाइ हुन्छ र उनीहरूले पनि त्यहीँको मासिक 100 रुपियाँ नै तिर्छन्। र विदेशमा पनि यो स्कुल अहिले सुरु भएको छ केही समयदेखि।
ए, भनेपछि यो विश्वभरि नै छरिँदै क्रममा छ।
बिस्तारै यसको एक्सटेन्सन बढ्दैछ।
त्यही त, हजुरलाई धेरै मान्छेहरूले धेरै थरी नामले चिन्छन्, कसैले शिक्षक भनेर, कसैले प्रिन्सिपल भनेर, कसैले कलाकार भनेर, कसैले सङ्गीतकार भनेर। र मैले हजुरको लगभग सबै भिडियोहरू हेरेको छु र सबै भिडियोमा हजुरलाई फरक फरक देखिन्छ। कतै हजुर ढाका टोपी लाउनुहुन्छ, कतै सबै कपाल काट्नुहुन्छ, होइन? हजुरले आफूले आफूलाई चाहिँ दर्शक अगाडि कसरी बोलाइयोस्, कसरी चिनाइयोस् भन्ने चाहनुहुन्छ?
अब यो मेरो सेक्टर चाहिँ अलिक फरक छ। जस्तै यो कस्तो हुँदो रहेछ भने एउटा समय हुँदो रहेछ, जस्तो आफैले सङ्घर्ष गर्ने समय, त्यो सङ्घर्ष गर्ने समयमा चाहिँ केही फरक फरक रूपहरू प्रस्तुत गर्नुपर्ने हुँदो रहेछ। जस्तै कहिलेकाहीँ मलाई केही मान्छेहरूले भन्नुहुन्छ किन सबै थरी सङ्गीत पनि छ, नाटक पनि छ, फेरि कविता पनि छ, गीत पनि छ, फेरि गाएको पनि छ, अनि कहिले चलचित्रमा पनि देखिएको छ, किन यो सबै चिज भनेर कहिलेकाहीँ मलाई सोध्नुहुन्छ कसैले। अनि मैले चाहिँ आजसम्म एउटा पाएको कुरा चाहिँ म जहाँ जहाँ आफूले आफूलाई प्रस्तुत गरेको छु त्यहाँ सबै थरीबाट राम्रै एक किसिमको रेस्पोन्स पाएको भएर मैले आफूलाई छुट्टै छुट्टै विधामा प्रस्तुत गरिरहेको छु। अब यो एपियरेन्सको कुरा हुन्छ, जस्तो कहिलेकाहीँ जुङ्गा भइरहेको, कहिलेकाहीँ कपाल नभएको, कहिले ढाका टोपी लगाएको, त्यो चाहिँ समयअनुसार हाम्रो भनेको चाहिँ चेन्जिङ हुन्छ नि। एउटा उमेर नै हाम्रो कस्तो भइरहेछ भने कहिले रहरले अब यो लकडाउनदेखि दारी पालिरहेको छु, यसलाई पालेको भन्दा नकाटेको भनौँ होइन, नकाटेपछि पालिन्छ। अनि कहिलेकाहीँ यो चाहिँ आफ्नो एउटा मनभित्रको एउटा चञ्चलता हुन्छ नि, यसो गऱ्यो भने हुन्छ कि, यसो गऱ्यो भने हुन्छ कि भन्दा भन्दै यी फरक फरक आफ्नो आवरणहरू देखिएको हुन्। तर मान्छेहरू सबैले चाहिँ मलाई आफ्नो पर्सनल्ली भित्रैबाट चाहिँ जुन एउटा कलाकारिताको म भित्रको एउटा भोग छ, सबैजनाले मलाई चाहिँ त्यही कलाकारिताको क्षेत्रमा नै उहाँहरूले मलाई रेकग्नाइज गर्नुहोस्, उहाँहरूले मलाई त्यही रूपमा चिन्नुहोस् भन्ने चाहिँ मलाई भित्री रूपमा त्यही लाग्छ।
तपाईँको मैले धेरै गीतहरू सुनेको छु, लगभग सबै गीतहरू नै सुनेको छु। धेरै जस्तो म्युजिक भिडियोहरूमा आफै डिरेक्ट गर्नुहुन्छ, आफै गाउनुहुन्छ, आफै लेख्नुहुन्छ, आफै अभिनय गर्नुहुन्छ। यो सबै कुरा एकैजना मान्छेमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै अचम्म लाग्छ कि सबै कुरा भ्याउनु भएको छ नि त हजुरले, स्कुल भ्याउनु भएको छ, आफ्नो प्यासन भ्याउनु भएको छ, अनि बाहिर समाजसेवा पनि गरिराख्नु भएको छ। यो समय कसरी मिलाइरहनु भएको छ?
यस्तो छ, यो सबै कामहरू जस्तो स्कुल, अभिनय, कला साहित्य, यो सबै चिजहरू मलाई कसैले अराइदिएको भए चाहिँ मैले कसैलाई टार्नको लागि अथवा कसैले मलाई अराएको हो मैले भ्याइनँ भनिदिन्थेँ अथवा मैले मन लाउँदैन थिएँ। यो दुवै चिज मैले आफ्नो व्यक्तिगत आफ्नो पर्सनल रहरले सुरु गरे भएर मलाई चाहिँ यसप्रति समय छुट्याउनको लागि मलाई त्यति गाह्रो पर्दैन। त्यो चाहिँ किनभने आफूलाई जाँच्नको लागि पनि, आफूलाई सिक्नको लागि पनि र थोरै रूपमा पैसा बचाउनलाई पनि। जस्तो त्यही पैसा प्रोफेसनल्सहरूसँग गर्दाखेरि चाहिँ 1 लाख लाग्थ्यो भने सबै चिज मैले आफैले तानेर गरेँ भने त्यो 15,000मा सकिन्थ्यो। अनि त्यो अर्को गर्ने अर्को गर्ने चिजहरू चाहिँ म त्यसैबाट बचाउँथेँ। त्यसको लागि पनि त्यो कामहरू चाहिँ मैले पहिला आफैले गरेँ हो, तर त्यसले मलाई धेरै थरी कुराहरू सिक्ने मौका दियो।
हजुरले आफूले आफूलाई नै भेटाउनु भयो गर्दै जाँदाखेरि। हजुरको एउटा राम्रो गीत सुनौँ न बरु।
अहिले केही समय पछि चाहिँ मैले अहिले गीतहरू गरिराखेको छैन।
अहिले चाहिँ धेरै जसोले सुनेर रुचाइदिइराख्नु भएको एउटा गीत छ भनौँ नभनौँ भन्ने, म त्यही गीत नै अहिले यहाँ सुनाउन चाहन्छु। तिमीलाई एउटा कुरा भन्नलाई चाहेको, तर कहिले नि भन्न नै नपाएको, भनौँ नभनौँ भनौँ नभनौँ मनको कुरा भनौँ नभनौँ।
Thank you so much. हजुरले यति मिठो गीत हजुरले हामीहरूलाई सबैलाई सुनाउनु भयो। पक्कै पनि सबैलाई यो गीत एकदम धेरै नै मन परेको गीत हो। जहाँ पनि हामी यो गीत सुन्छौँ अहिले धेरै जस्तो चिया गफहरूमा पनि साइडमा यो चाहिँ साइडमा बजिरहेको गीत हो। मैले धेरै नै सुनेको छु र मलाई धेरै मनपर्ने गीत पनि हो। अहिलेको युवावर्गहरूमा साहित्य प्रेम र रचना प्रेमहरू अलिक भिन्न प्रकारको पाउँछु म। हजुरले कस्तो भेटाउनु भएको छ? कस्तो खालको रचनाहरू चाहिँ अहिलेको युवावर्गहरूले रुचाइरहेका छन्?
अहिलेको युवाहरू चाहिँ विशेष गरेर हामी ऱ्याप भन्छौँ नि, ऱ्याप भन्ने पनि एक किसिमको साहित्य नै हो, अझ कडा साहित्य भन्छु म त त्यसलाई। जस्तो त्यसमा धेरै धेरै कुराहरू मान्छेले मिसाएर गाउनुपर्छ। जस्तो हामीले माया प्रेमको गीतहरू लेख्दा जस्तै तिमीलाई एउटा कुरा भन्नलाई चाहेको मात्रै लेख्यौँ भने त्यो ऱ्यापमा यति शब्द हामीले गाइसक्दाखेरि उनीहरूले त्यहाँ धेरै चिजहरू सकाइसकेका हुन्छन्। अहिलेको अलमोस्ट अहिलेको युवा जेनेरेसनहरूको धेरै चाहिँ यो यस्तै ऱ्यापको सङ्गीतहरू गीतहरू हुन्छ नि, हिपहप हो, यस्तोमा चाहिँ धेरै जसो यो अहिलेको युवा पुस्ताहरू चाहिँ त्यसमा नै देखिन्छन्। तर कतिपय त्यो मान्छेहरूले चाहिँ यो ऱ्याप सङ्गीतहरूलाई चाहिँ के भन्छन् भने यसमा चाहिँ अलिकति सरकारप्रतिको, प्रहरीप्रतिको अलिकति नभइरहेको चिजहरूप्रतिको एउटा मान्छेभित्रको आवेगलाई त्यसमा ल्याएर प्रस्तुत गर्ने गरिन्छ अनि छिट्टो मात्रामा एकदम चाँडै बोलेर मान्छेहरूले प्रस्तुत गर्छन्। त्यो भएर अहिलेको युवाहरू सबैको ध्यान चाहिँ त्यता छ, धेरै जसो भनौँ न, सबै त होइन, तर गीत सङ्गीत यस्तो माया प्रेमको अनि अरू अरू चिजहरूलाई त्यो चिजहरू पनि मन पराउने एउटा पुस्ता पनि छ। तर पहिला जस्तो जसरी हामी बिहान उठ्ने बित्तिकै रेडियोमा बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, करोडौँ मुटुहरूको एउटै ढुकढुकी नेपाल, यस्तो यस्तो गीतहरू हामीलाई नचाहँदा नचाहँदै पनि सुनाइन्थ्यो नि। जस्तो घरमा घर बाहिर रेडियो बजाएर छोडिदिने चलन हुन्थ्यो, अहिले रेडियो बज्दैन, घर घरमा एफएमहरू बज्दैन। त्यो भएर विद्यार्थीले अथवा भाइ बहिनीले आफूले चाहेको गीत सुन्छ, उसलाई मन नपरेको गीत कतै सुन्यो भने उसले सुन्दैन, बन्द गरेर अर्को चेन्ज गर्छ। तर हामीलाई चाहिँ ती गीतहरू नचाहँदा नचाहँदै पनि सुनाइन्थ्यो, त्यो देश प्रेमको, देशको माया गर्ने गीतहरू। त्यो चाहिँ हामीले घरमा एउटै रेडियो हुन्थ्यो, हामीले चाहेको गीत सुन्न सक्दैनथ्यौँ अनि त्यो गीत बज्थ्यो। हामी जहाँ जाँदा पनि एफएम बजिरहेको भएपछि त्यो गीतहरू हाम्रो दिमागमा पर्थ्यो। जस्तो अहिले एउटै समस्या भाइ बहिनीहरूमा के छ भने सानैदेखि अब ऊ सानो क्लासमा नर्सरी एलकेजीमा पढ्ने हाम्रै भाइ बहिनी छोराछोरीहरूले नै अब अहिले के गीत गाउँछन् भने यस्तै माया प्रेमको गीतहरू, फिल्महरूमा चलेका गीतहरू गाउँछन्। त्यसले चाहिँ एउटा जेनेरेसनसम्म चाहिँ जस्तो त्यो राष्ट्रभावको गीतहरू हामीले अहिले उनीहरूलाई सुनाउन सकिरहेको छैनौँ, उनीहरू सुन्न चाहँदैनन्, सुनाउन सक्ने पनि छैन। त्यही प्यारेन्ट्स डेमा मात्रै हामी पश्चिमको पूर्वाघरमा विद्यार्थीहरूले नाचेको देख्न सक्छौँ, त्यो बाहेक अरू समय राष्ट्रिय गीत कहिले पनि सुनेको छैन। त्यो गीत हामीले सुनेपछि नै हाम्रो एउटा मनमा देशप्रतिको एउटा भाव त्यसरी झल्किँदो रहेछ, त्यो चाहिँ एउटा पाएको छैनौँ। त्यसैले गर्दा चाहिँ विद्यार्थीहरूले सानैदेखि नै एउटा माया प्रेमप्रति, जस्तै अहिले मलाई ठ्याक्कै भन्न आइरहेको छैन, जस्तो सानो बच्चाहरूले पनि त्यही गीतहरूलाई नै उनीहरूले गाउने ओर्ने गरेको भएर त्यसले गर्दा चाहिँ भाइ बहिनीहरूमा अलिकति त्यो हामीले त सानो हुँदा बालबच्चाकै गीत सुन्थ्यौँ होइन, अनि अलिकति ठुलो भएपछि त्यो जेनेरेसन अनुसारको गीत हुन्थ्यो भने अहिलेको भाइ बहिनीहरूलाई चाहिँ सिधै ऊ जन्मिने बित्तिकै ऊ त्यही गीतहरू नै सुनिरहेको छ। कुनै एउटा इन्डिकेट गरेर यो गीत भनेर नभनौँ, त्यस्तै गीतहरूले गर्दा नै बच्चाहरूमा अलिकति त्यो रचनामा, अलिकति अरू कुराहरूमा, साहित्यको लेखनहरूमा उसको पहिलेदेखि नै माइन्ड डाइभर्ट भइरहेको छ। त्यसले चाहिँ एक किसिमको समस्या भइरहेको छ भनौँ न अहिलेको भाइ बहिनीहरूमा।
पक्कै पनि साहित्य सङ्गीतले एउटा युगलाई दर्शाउँछ। हजुरले धेरै व्यङ्ग्यात्मक प्रस्तुतिहरू पनि दिइरहनु भएको हुन्छ, सामाजिक समस्याहरूलाई सम्बोधन गरेर भिडियोहरू बनाइरहनु भएको हुन्छ। बेला बेलामा हजुरको धेरै भिडियोहरू धेरै चर्चित पनि छन्, सोच जुन भर्खरै आएको थियो। यस्तो कुराहरू चाहिँ लेखन अनि अभिनय अनि फेरि सबै कुरा म्यानेज पनि गर्नुपर्छ, यसको लागि प्रेरणा हजुरले कहाँबाट पाइरहनु भएको छ?
यो मैले चाहिँ गर्दै गर्दा सिकेको काम हो। म विद्यालयदेखि नै अभिनयहरू नै, यस्तै यस्तै चिजहरू नै। म गाउँमा हुँदा पनि जतिखेर यस्तो क्यामेराहरू थिएनन्, मलाई अहिले लाग्छ सायद त्यो बेलामा मसँग मोबाइल हुन्थ्यो भने एउटा भिडियो खिच्न सक्ने हामी त्यो जेनेरेसनमा पनि हुन्थ्यो भने त्यो बेलामा मात्रै क्यामेराले खिचिएको हुँदैन थियो। तर म गाउँमा मेरो दाईहरूलाई, मभन्दा जुनियरहरूलाई गाउँमा बटुलेर त्यही बेलामा म फिल्म बनाउँथेँ। त्यो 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 सानो हुने बेलामा, त्यो अहिले त चौर त्यति त्यहाँ ऊ छैन, त्यो बेलामा गाउँमा एउटा खुल्ला ठाउँ हुन्छ, चौर हुन्छ, हामी सबैजना त्यहाँ गएर तिमी हिरोइन तिमी हिरो, केटा र केटीमा केटीलाई हिरोइन खेलाउन सकिँदैन थियो। त्यतिखेर त हामीलाई केटी मान्छे भनेपछि लाज लाग्ने, यस्तो सँगै अहिलेको जस्तो खेल्ने वर्ने भन्ने हुँदैन थियो। अनि केटा मान्छेलाई नै हिरोइन बनाएर त्यो बेलादेखि नै म त्यो चलचित्रको अभिनयहरू म गराउँथेँ सानैदेखि नै। अनि त्यही चिज नै मैले पछि आफूलाई रिफ्लेक्ट गर्दै गएको हो। अनि मैले बनाउने चिजहरूमा चाहिँ विशेष गरेर मान्छेहरू हेरेर हाँस्ने, रमाइलो गर्ने अथवा त्यसका लागि भ्युज भन्दा पनि मैले गरेको चिजले चाहिँ मान्छेमा केही चेन्ज हुनुपर्छ। जस्तै तपाईँले कुरा गर्नुभएको सोच भने चाहिँ एउटा श्रीमतीलाई माया गरेर श्रीमतीले चाहिँ 2-3 हजार रुपियाँ भए पुग्छ भन्दा उसलाई माया गरेर अलिक बढी दिन्छ। बाहिर आमाले चाहिँ उसलाई छोरासँग पैसा माग्ने बेलामा चाहिँ, औषधि किन्न पैसा माग्ने बेलामा चाहिँ ह्या केलाई चाहियो पैसा भन्दा पछि ऊ रिसाएर जाने बेलामा आफूलाई यहाँ खाजा खाने पैसा छैन भनेर हिँडेको हुन्छ। आमाले गेटनेरी पुग्न लाग्दा चाहिँ मोटरसाइकल पुस्दै गर्दा दौडिएर गएर बाबु तिमीसँग खाजा खाने पैसा रहन्छ, लाउ यो 100 रुपियाँ तिमीसँग राख, भोकै चाहिँ बस्नुहुन्न है, खाजा खाऊ भनेको। त्यसले आमा बुवाप्रति हामी जुन बिस्तारै भुल्दै जान्छौँ नि, सानो बेलामा आमा बुवाले हामीलाई पिकनिक भन्यो पैसा दिएको छ, यो भन्यो दिएको छ, किताब कपी भन्यो, हाम्रो लागि हामीले बुवा आमाको बारेमा गर्ने कुरै छैन, त्यति उहाँहरूले हाम्रो लागि गरिदिनु भएको हुन्छ। तर समयसँगै हामीले उहाँहरूलाई गरिदिनु पर्ने कर्तव्य चाहिँ बिर्सिँदै जान्छौँ। अनि त्यो चिज भनेको एउटा पढाइ हो। जस्तो विद्यार्थीहरू किताब हेरेर आजकल पढ्न मान्दैनन्, तर भिडियोमा देखाइदियो भने पढ्न सक्छन्। किताबमा लेखेको कुरा what is office अथवा what is book keeping अथवा what is साइन्सकै कुरा गरौँ, फोर्स प्रेसरहरू एउटा पाटो भए त्यो एउटा ठाउँमा गएर काम लाग्छ। तर आमा बुवालाई माया गर्नुपर्छ, उहाँहरूलाई रुवाउनु हुँदैन भन्ने कुरा त हामीलाई पाइला पाइलामा जसरी पनि त्यो चाहिने कुरा हो। त्यो भएर अलिकति त्यही मेरो सेक्टर त्यो भएको भएर त्यसबाट अलिकति भाइ बहिनीहरूलाई, आफ्ना विद्यार्थीहरूलाई केही सिकाइदिन सक्यो भने, त्यो हेरेर अलिकति मात्रै पनि उनीहरूले चेन्ज भयो भने त्यसले चाहिँ राम्रो गर्छ भनेर म जहिले पनि मैले आफूले गरेको कामहरू सोसल काममै नै गरिरहेको हुन्छु। अस्ति कोभिडको बेलामा चाहिँ एउटा मैले बनाइदिएको थिएँ, नेताले चाहिँ नेताकोमा एकजना मान्छे चाहिँ एउटा जनता भनौँ न खानेकुरा कोभिडको बेलामा लकडाउन हुँदा नभएर माग्न जान्छ, जाँदाखेरि चाहिँ नेताज्यूले माथिबाट के भन्नुहुन्छ भने तैँले अस्ति भर्खर चुनावमा मासु भात खाएको होइन, अहिले त मसँग पनि छैन, अब त्यहाँ यहाँ हाम्रो घरमा भएको चाहिँ अलि जिरा मसिनो चामल हो, तँलाई त्यो हुँदैन, त्यहाँ दालमोट चिउरा कसैले बाँड्यो अरे भने म तँलाई पुऱ्याइदिनु भनेर भन्छु नि भनेर त्यो खालको एउटा अलिकति सोसल चेन्ज गराउने खालको नै म जहिले पनि बनाइरहेको हुन्छु। मैले अहिले मात्रै केही यो माया प्रेमको गीतहरू गरेँ, अनि दसैँको बेलामा मान्छेहरूले घर घरमा पैसा चाहिँ ऋण गरेर ल्याएर भए पनि अरूलाई देखाउनको लागि बरु मासु नै खेर जाओस् तर खसी नै काट्ने चलन छ, त्यसलाई पनि चेन्ज गर्नुपर्छ भनेर ऋण जति चाहिए नि पाइने तर खसी चाहिँ सिँगै चाहिने भन्ने गीत त्यो बेलामा मैले गरेको थिएँ। मैले गरेको चिजहरूले चाहिँ समाजमा मान्छेले गीत सुन्ने गाउने भन्दा पनि अलिकति चेन्ज गरोस् भनेर मैले सामाजिक भाव राखेरै मैले कामहरू गरिरहेको हुन्छु।
त्यही त, हजुरको गीतहरूमा हाम्रो लैङ्गिक समानताको कुराहरू पनि उठेको छ। हजुरकै तिजकै गीतहरूमा पनि दुवैजनाले बस्दा पनि हुन्छ भन्ने प्रश्न हजुरले उठाउनु भएको छ र यसरी पानी नखाइकन बस्नु हुँदैन, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ भनेर जुन चाहिँ हाम्रो समाजलाई चाहिँ कसैले बोलिदिइरहनु पर्ने कुरा हाम्रो यो कुराहरूमा चाहिँ हजुरले उठाउनु भएको छ यस्तो कुराहरू। र हजुरको गीत सङ्गीतहरूले चाहिँ धेरै नै गीत सङ्गीतहरू एक त प्रेमको पनि छ र अहिले एउटा कम्पेन्सेसनले, मलाई कम्पेन्सेसनले भन्ने एउटा गीत मैले सुनेको थिएँ हजुरको, हो त्यसले हजुरले नयाँ पुस्तामा अहिले भइरहेको परिवर्तनहरूलाई पनि जनाइरहनु भएको हो कि अहिले हजुरले कस्तो सोचिरहनु भएको छ?
त्यो कम्पेन्सेसन भन्ने गीत चाहिँ अलिक फरक खालको मैले युज गरेँ हो, प्रयोग गरेँ हो त्यो गीत। कस्तो हुन्छ भने हामी पनि युथ नै भनौँ न, केटाकेटीहरू केटाले केटीलाई अथवा केटीले केटालाई धोका दिएपछि त कोही न कोहीले कसैलाई दिइरहेकै चलन छ। जस्तो दिएको औँठी पनि लगाइदिने, अनि जहाँ लगेर खुवाए पनि खाइदिने, त्यो बेलामा चाहिँ कहिले पनि नाइ नभन्ने। तर जब विवाहको कुरा आउँछ अनि ए उसको त घर रहन्छ, अथवा केटा त अलिकति मिडल क्लासको रहेछ, अथवा केटी चाहिँ अलिकति नहुने रहेछ, यस्तो यस्तै भनेर मान्छेहरूले एकले अर्कालाई छोड्ने चलन छ नि। त्यो भएर मैले चाहिँ एउटा त्यो के किसिमको गीत भने जसले साँच्चीकै एउटा प्रेमी प्रेमिका भनेर बसिरहेकोहरूलाई जसले धोका दिएको छ, त्यो धोका दिनेले चाहिँ त्यसको क्षतिपूर्ति तिर्नुपर्छ भनेर कम्पेन्सेसन मागेको गीत मैले त्यो गरेको। खास समयको मेरो बर्बादीको, मैले यत्रो तँलाई 5 वर्ष मैले कसैको लागि समय त्यागेँ। जस्तो म अफिसबाट जाँदाखेरि आमा बुवालाई केही लगिदिनुभन्दा अगाडि चाहिँ म बरु उसलाई खुवाउँथेँ, घरमा बरु चामल हुँदैन थियो, अनि उसलाई चाहिँ बरु म सकि नसकिकन पैसा सैसा खोजेर भए पनि म उसलाई खुवाउन लान्थेँ। हो, मेरो यो सबै चिजहरू तैँले सक्दिस् नि, तर अहिले त मसँग छैनस्, त अहिले अरू कसैको भइसकिस् भने मलाई त्यसको क्षतिपूर्ति चाहिँ चाहिन्छ भन्ने भावको गीत हो यो। मेरो व्यक्तिगत जीवनसँग यो मिल्दैन। कहिलेकाहीँ आफूले आफूलाई नभइकन पनि त्यसरी लेख्न सक्ने हुन्छौँ हामी। त्यसरी चाहिँ एउटा क्षतिपूर्ति मागेर लेखेको गीत थियो त्यो गीत चाहिँ।
हजुर समता स्कुलको प्राचार्य हुनुहुन्छ र समता स्कुलमा एउटा गुणस्तरीय शिक्षा लगायत अतिरिक्त कार्यक्रमहरू कस्तो, हजुर आफै पनि एउटा सङ्गीत प्रेमी कलाकार हुनुहुन्छ र साहित्यकार हुनुहुन्छ, त्यसमा त्यहाँ चाहिँ यस्तो कार्यक्रमहरू कतिको आयोजना हुन्छन्, त्यहाँका विद्यार्थीहरूलाई अरू विद्यालयभन्दा कतिको फरक के कुरा पाउँछन् त्यहाँ?
विशेष गरेर मैले समता स्कुलमा पढ्ने भाइ बहिनीहरूलाई अहिले पनि जो सुनिरहनु भएको होला, जस्तो डान्स सिकाउने भनेर मैले स्पेसल क्लास चाहिँ दिन सकेको छैन। बाँसुरी सिकाउने भनेर एउटा टिचर हायर गरेर तिमीहरू बाँसुरी सिक्नु भनेर त्यसरी बाँसुरी सिकाउन पनि मैले त्यस्तो गर्न सकेको छैन। तर मैले आफ्नो मेरो क्षेत्र नै त्यो भएको भएर म चाहिँ केमा विश्वास गर्छु भने जसलाई चाहिँ सिक्ने रहर छ त्यसले सोधेर पनि सिक्छ, जसरी हुन्छ खोजेर सोधेर पनि सिक्छ। जसलाई सिक्ने रहर छैन त्यसलाई समातेर सिकाउँदा पनि त्यसले सिक्दैन। त्यही म चाहिँ त्यो कुरामा बिलिभ गर्ने भएको भएर म चाहिँ प्लेटफर्म चाहिँ उनीहरूलाई दिन्छु। जस्तो स्कुलमा 3000 विद्यार्थी भएको भएर शुक्रबार जहिले पनि प्रत्येक शुक्रबार बिहान मेरो विचारमा not less than 50 शुक्रबार बिहान 9 बजे कार्यक्रम सुरु हुन्छ। त्यो एसेम्ब्ली हुँदैन त्यो दिन, र बिहानैदेखि बच्चाहरूले आफ्नो नाम लेखाएर 9 बजेदेखि उनीहरू एसेम्ब्लीमा गीत गाउन सुरु गर्छन्। ग्राउन्डमा सबै भाइ बहिनीहरू बस्छन् पलेटी कसेर र भाइ बहिनीहरूले गीत गाउन सुरु हुन्छन्। विद्यार्थीहरूको सङ्ख्या धेरै भएको भएर केही नभए पनि दिनमा 30 जना, 35 जना, 50 जनासम्म गीत गाउने भाइ बहिनीहरू हुन्छन्, सानसाना भाइ बहिनीहरू। उनीहरूको त्यो एक दिन चाहिँ मैले त्यो चिजहरू जहिले पनि पुरा गरिदिन्छु हप्तामा एकचोटि। अनि नाटकहरू छुट्टै रूपमा सिकाउने त्यो म आफै स्वयं पनि उनीहरूलाई गरिरहेको छु। खाली पिरियडमा म आफै गएर नयाँ नयाँ गीतहरू सिकाइदिन्छु गाउनको लागि। अनि त्यहाँ मैले सिकाउन नसके पनि त्यहाँ राम्रो गरिरहेका, जस्तो कतिपयले सङ्गीतलाई सिकाउन पठाए पनि उसले नगर्न नगाउन सक्छ। अनि कोही कोही विद्यार्थीहरू त्यही गाएका 50 जना विद्यार्थीहरूमध्ये मलाई त थाहा हुन्छ नि उसलाई सिक्न जरुरी छ र उसले प्रोफेसनल्ली गायनमा लाग्यो भने राम्रो गर्न सक्छ भन्ने भयो भने मैले रेफर चाहिँ गराइदिन्छु। जस्तै कहिलेकाहीँ आफैले लगेर भर्ना गरिदिन्छु, कहिलेकाहीँ आफैले नै भनेर उनीहरूलाई पढ्ने वातावरण मिलाइदिन्छु। जस्तो मैले स्कुलमा त हाम्रो काम भनेको 100 रुपियाँमा पढाउने हो, सक्दा त हामीले सबै चिज दिन सक्दा राम्रो हुन्थ्यो। अहिले हामीले नयाँ एउटा हल पनि बनाएको छौँ, थिएटर, समताकै भाइ बहिनीहरूले ड्रामा सिकुन्, त्यहीँको भाइ बहिनीहरूले त्यहीँ नयाँ नयाँ कुराहरू सिकुन् भनेर हल पनि बनाएको छौँ। बिस्तारै हामी यो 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 ड्रामाहरू सङ्गीतहरू सिकाउने काम पनि सुरु गर्छौँ, तर अहिलेको लागि चाहिँ हामीले त्यो गरेका छैन। तर त्यहाँ प्लेटफर्म दिने कामहरू चाहिँ गर्छौँ। जस्तो नेपाल आइडल र द भोइसमा बाँसुरी बजाउने जो विद्यार्थी हुनुहुन्छ किरण बराल भन्ने भाइ, ऊ पनि समता स्कुलमै पढेको विद्यार्थी हो। पहिला ऊ स्कुलकै एसेम्ब्लीमा बाँसुरी बजाउँथ्यो, आज चाहिँ ऊ म हेरिरहँदाखेरि ऊ चाहिँ त्यही टेलिभिजनको ठुल्ठुलो प्रोग्रामहरूमा ऊ बाँसुरी बजाउँछ। त्यसै गरेर त्यहीँबाट सुरु भएका धेरै भाइ बहिनीहरू आफ्नो आफ्नो ठाउँमा कोही कोरस नाच्दैछन्, कोही मोडलिङ गर्दैछन्, कोही नाटकमा थिएटरहरूमा काम गर्छन्। त्यो चाहिँ बिस्तारै त्यसरी सुरु भएको छ। मैले एउटा बेसिक सिकाइदिने काम चाहिँ हामीले स्कुलमा गरिरहेको हुन्छौँ, तर प्रोफेसनल्ली चाहिँ विद्यार्थीहरूलाई हामीले त्यस्तो सिकाउन चाहिँ सकिरहेको छैनौँ। अब गर्दैछौँ, अब बिस्तारै सुरु गर्दैछौँ।
हजुर, भनेपछि सबै विद्यार्थीहरूलाई आँगनमा राखेर हजुरले जसको इच्छा छ त्यो अनुसार, कसैले पनि म गर्छु नभनिकन उनीहरूको आफ्नै स्वयं इच्छा अनुसार उनीहरूलाई जे कुरामा चाहिँ इच्छा छ, मन छ, त्यसमा चाहिँ हजुरले बच्चाहरूलाई चाहिँ सिक्नलाई
हुन्छ। जस्तो मैले त विशेष गरेर मैले त क्लास लिन पर्दैन, म प्रिन्सिपल भएको कारणले लिन नपरेको होइन। म प्रिन्सिपल भइसकेपछि म विभिन्न कुराहरूमा म आबद्ध हुन्छु अनि मैले एउटा क्लास सँगाली राखेर मैले त्यो क्लासलाई राम्रो पढाउन सकिनँ भने त्यो विद्यार्थीमाथिको चाहिँ एउटा मैले त उनीहरूमाथि चाहिँ मैले खेलवाड गरेको जस्तो भयो नि त। मैले क्लास चाहिँ लिने तर म पढाउन रेगुलर नजाने, आज उता मिटिङ भन्यो, आज यो भन्यो, मैले त्यो कारणले गर्दा नि मलाई अप्ठ्यारो हुनसक्छ भने मैले चाहिँ के अरू कुराहरू हुन्छ भने जस्तै यसै गरी कहिलेकाहीँ म विद्यार्थीहरूलाई भेला गर्छु, बोल्न चाहने विद्यार्थीहरूलाई बोलाउँछु र उनीहरूलाई मसँग इन्टरभ्यू लिनलाई भन्छु उनीहरूलाई। कहिलेकाहीँ केही बच्चाहरूले ठुलो मान्छेहरूले पनि नसोचेको कुराहरू गर्छन् जस्तै, अनि विद्यार्थीहरूलाई बोलाएर त्यहीँबाट पढेका प्रेरणादायी विद्यार्थीहरू जो जो छन्, कोही डक्टर भएका छन्, कोही इन्जिनियर भएका छन्, ती विद्यार्थीहरूलाई पनि त्यहाँ राखेर त्यो विद्यार्थीहरूलाई चाहिँ मैले कार्यक्रम चलाउन लगाउँछु, प्रश्न सोध्न लगाउँछु। अनि त्यसले गर्दा उनीहरूमा एउटा सिक्ने जान्ने वातावरण हुन्छ। अनि कार्यक्रम सुरु गर्दा कसरी सुरु गर्ने अनि के हो त्यो पनि मैले त्यो भाइ बहिनीहरूलाई बेसिक नलेजहरू चाहिँ हामीले स्कुलमा दिइरहेको हुन्छौँ। त्यो मेरो पाटो भएको भएर मैले मात्रै जानेर म गजक्क परेर बसेँ भने त्यसको भ्यालु भएन। आफ्नो भाइ बहिनीहरूलाई सिकाइदिएर पठाइदिन सक्यो भने फुल त उसले मबाट जानेन, सुरुवात मसँग गऱ्यो भने भोलि ऊ एसएलसी पास गरिसकेपछि बिस्तारै ठाउँ पर्दै जाँदा उसले अनि आफूले लिनुपर्ने सबै ज्ञानहरू लिन्छ र उसले सिक्दै जान्छ।
हजुर, धेरै खुसी लाग्यो हजुरको कुरा सुनेर र धेरै प्रेरणादायी पनि छ। हजुर आफै पनि एउटा मध्यम वर्गबाट आउनुभएको, मध्यम परिवारबाट आउनुभएको र समता स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई आफैले पुस्तक र सामग्रीहरू दिएर हजुरले यो सबै कुरा कसरी गरिरहनु भएको छ, पढाइरहनु भएको छ होइन, यो कुरा कसरी सम्भव भइरहेको
यस्तो छ? म समता स्कुलमा नभएर अलिक कुनै महँगो भनौँ न, पैसा लिने कुनै ठुलो स्कुलमा भइदिएको भए, म मध्यमवर्गीय परिवारमा जन्मेँ, मलाई लाउनलाई फेरेर लुगाहरू चाहिँ नभए पनि दसैँमा नयाँ लुगा चाहिँ हुन्थ्यो, स्कुल जानलाई दुई जोड ड्रेस चाहिँ हुन्थ्यो, तर ब्लेजर कोट चाहिँ लाउन पाउने परिवार थिएन। जस्तो मैले भन्न खोजेको के भने स्वेटर चाहिँ हुन्थ्यो तर रहर मनभित्र ब्लेजर लाउने रहर भएन, ब्लेजर किन्न चाहिँ किन्दैन, त्यो सामर्थ्य हुँदैन थियो परिवारको, तर चाहिएको कुरो स्वेटर चाहिँ किनिदिनु हुन्थ्यो। मैले भने हामी त्यो परिवारबाट हुर्केको हौँ। यदि त्यसपछि म कुनै एउटा ठुलो स्कुलमा, पैसा धेरै लिने स्कुलमा, एकदमै अलिकति आर्थिक रूपमा एबल भएको परिवारको छोराछोरी पढाउने ठाउँमा भइदिएको भए मैले समाजलाई बुझ्न नसक्ने थिएँ, किनभने मैले पनि त्यस्तो दुःख नझेलेको। अनि अप्ठ्यारो कस्तो हुन्छ भने नदेख्दा नदेख्दै मेरो जीवन अलिक फरक हुन्थ्यो। तर म समता स्कुलमा जब आबद्ध भएँ त्यहाँ धेरैभन्दा धेरै विद्यार्थीहरूको अभिभावकहरूको मैले समस्या जब आफूलाई बुझ्दै गएँ र आफूले कमाउन पनि सुरु गरेपछि अनि समाजप्रति आफूले केही दिनुपर्छ भन्ने जब आफूलाई एउटा ज्ञान आउन थालेपछि चाहिँ जस्तो एउटा विद्यार्थीले आफ्नो जुत्ताको अगाडिको भाग च्यातिएपछि ऊ एसेम्ब्लीमा बस्दा आफूलाई कसरी ऊ घरबाट हिँडेदेखि घर फर्केर त्यो जुत्ता नखोलुन्जेलसम्म उसको ध्यान अरू चिजमा भन्दा पनि उसको त्यही जुत्ताको प्वालमा मात्रै हुन्छ। आज म च्यातिएको जुत्ता लाएर हिँड्न सक्छु किनभने मेरो आफ्नो एउटा आइडेन्टिटी भइसकेको छ। मैले च्यातिएकै जुत्ता लाउँदा पनि मेरो आफ्नो नाम भइसक्यो, त्यो फरक कुरा हो। मान्छेहरूले बुझिसकेपछि, आफूमा ज्ञान आइसकेपछि च्यातिएको लुगा लाउनु, फोहोर लाउनु अथवा औँठी नलाउनु, सिक्री नलाउनु त्यो फरक कुरा हो। तर एउटा बच्चाले आफ्नो साथीले चाहिँ त्यो राम्रो जुत्ता लगाइरहँदा आफ्नो जुत्ता प्वाल परेपछि एसेम्ब्लीमा म यसो हिँड्दै जाँदा बच्चाले यसरी खुट्टा तानेर लुकाउँछ क्या, म त्यो पीडा फिल गर्न सक्छु। हो, मैले च्यातिएको लाउनु परेन, हो च्यातिन्थ्यो, सिलाइन्थ्यो, पाइन्टहरू पनि च्यातिन्थ्यो, तर मैले त्यो चिज फिल गर्न परेको छैन। तर म जब बच्चाहरूको अगाडि जान्छु उसले त्यो खुट्टा तानेर लुकाएपछि मलाई थाहा हुन्छ, त्यसपछि म उसलाई अफिसमा पठाउँछु। र मैले अफिसमा पहिल्यै के भनिसकेको हुन्छु भने मैले जब विद्यार्थीलाई अफिसमा पठाएपछि त्यहाँ उनीहरूले 10 को अथवा 9 को कोही भाइ बहिनीहरूलाई फेरि एसेम्ब्लीबाट बोलाउँछ। जस्तो मैले गएर किनिदिने होइन, 9 को 8मा पढेको भाइ बहिनीहरूले अफिसबाट पैसा लिन्छन्, त्यो मेरो नाममा हुनसक्छ अथवा स्कुलको नाममा हुनसक्छ, त्यो मैले व्यक्तिगत गरे पनि त्यो समता स्कुलले गरेको। मैले आफू समता स्कुलबाट यहाँसम्म आइसकेपछि मैले व्यक्तिगत रूपमा गरेको भन्न मिल्दैन, म समता स्कुलमा रहँदै गर्दा त्यो स्कुलले गरेको भन्नुपर्छ भाइ बहिनीहरूलाई, होइन? अनि उनीहरूले गएर त्यो 10 को भाइले अथवा बहिनीले गएर किनेर नयाँ जुत्ता ल्याएर लगाइदिन्छन् र पुरानो जुत्ता त्यहीँ राखिदिन्छन्। त्यसको दुईवटा भाव छ। एउटा मैले आफैले गरिदिएको भए नै हुन्थ्यो, तस्बिर खिच्यो हाल्यो, म किन गर्दिनँ भने भाइ बहिनीलाई किन गर्न लाउँछु भने भोलि आज त्यो सानो हुँदै त्यो भाइ बहिनीले हो सरले त त्यो बच्चालाई जुत्ता किनिदिनु भयो, त्यसले त एउटा छुट्टै खालको एउटा म्यासेज भाइ बहिनीमा गयो नि, भोलि पर्सि उसले पनि दुईजनालाई किनिदियो भने त्यहाँबाट गएका हजारौँ हजार भाइ बहिनीहरूले 1000 विद्यार्थी माथि गएर 1000 जनालाई जुत्ता किनिदिए अथवा स्कुल ड्रेस किनिदिए अथवा मैलो लाएर आएकोको धोइदिने पनि धोइदिने गराउनु पनि लाउँछु म त्यहाँ, नङ काटिदिने गराउनु लाउँछु, कपाल काटिदिने गराउनु लाउँछु।
हजुर।
त्यो अहिले सानैमा भाइ बहिनीहरूलाई अरूप्रतिको सेवा सिकाइदिन सक्यो भने भोलि पर्सि उनीहरूले BSW भनेर पढ्न पर्दैन कि।
हजुर, हजुर।
हाम्रो के छ, पढ्न चाहिँ BSW को डिग्री छ तर सेवा के हो भन्ने थाहा नहुन सक्छ।
हजुर, हजुर।
सानैदेखि नै सेवा के हो भन्ने हामीले सिकाइदिन सक्यौँ भने भोलि पर्सि जहाँ गए पनि उसले सेवा नै गर्छ।
हजुर।
हाम्रो बुझाइ के छ सेवाको भने एक दिन कुनै दिन आश्रममा अथवा कतै गएर चामल दिने, एक दिन कतै केही एउटा काम गर्ने, हाम्रो सोचाइ त्यही छ नि। सेवा त त्यो होइन, सेवा त ठाउँ ठाउँमा पाइला पाइलामा सेवा गर्न जरुरी हुन्छ।
हजुर। हजुर।
घरनेरीको आफ्नो छोरा अथवा आफ्नो अङ्कलको भाइ अथवा कोही चाहिँ नपढिकन बस्या छ, उसलाई बेलुकी आएर आधी घन्टाको समय त्यसको पढाइ कमजोर छ भनेपछि उसलाई पढाइदिने मान्छे उसको बुवा आमा पढाउन सक्नुहुन्न भने आफूले गएर उसको होमवर्क गराइदिनु मात्रै पनि त सबैभन्दा ठुलो सेवा भने हामीले त सेवालाई पैसासँग मात्रै दाँजिरहेछौँ।
हजुर, हजुर। हजुर।
त्यही भएर म सानैदेखि भाइ बहिनीहरूले यो चिज पनि बुझुन् र विशेष गरेर अझ समता स्कुलमा पढेर गएको भाइ बहिनीहरूले चाहिँ सेवालाई नै आफ्नो जेसुकै गरे पनि डक्टर बन्यो, उसले दिनमा 50 जना पेसेन्टलाई हेर्छ भने 10 जना पेसेन्टलाई चाहिँ उसले निःशुल्क हेर्नै पर्छ, किनभने ऊ समता स्कुलमा पढेको, उसले त्यो बुझ्नै पर्छ भनेर अहिलेदेखि नै भाइ बहिनीहरूलाई सेवा गर्न सिकाउनुपर्छ भनेर त्यस्तो सिकाइरहेको हुन्छ।
हजुर। भनेपछि समता स्कुलमा विद्यार्थीहरूले सेवा नै जीवन हो भनेर सिक्दै आएका छन्।
हो, किनभने उनीहरूले शरीर व्यायाम पढेको छन्, त्यो सानो दुःखले उत्तम सञ्जेल सरले पढाइरहनु भएको छैन।
हजुर। हजुर।
हेर्दा मात्रै विदेशी आउँछन्, विदेशीले पैसा दिन्छन्, डलरै डलर आउँछ भन्ने त्यो एउटा फरक कुरा हो।
हजुर। हजुर।
तर साँच्चीकै त्यो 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 सानो दुःखले उत्तम सरले त्यो पढाइरहनु भएको छैन। त्यो म 13 वर्षदेखि त्यहीँ काम गरेर म बुझ्न सक्छु, नत्र त यत्रो 13 वर्ष भयो मैले त कहाँबाट पैसा आउँछ जानिसकेँ, कसरी चाहिँ पढाउने जानिसकेँ।
हजुर।
यो हाम्रो त चलन के हुन्छ भने एउटा फोटो स्टुडियोमा काम गर्न जाने, फोटो स्टुडियोमा काम गरेपछि 2 वर्ष त्यहाँ काम गरेर सिकेपछि त आफ्नै फोटो स्टुडियो खोल्ने हो नि त।
हजुर।
तर समता स्कुल चलेको त 21 वर्ष भयो। 21 वर्षमा मैले पनि आफूलाई म पनि सक्छु भनेर मैले अर्को यस्तै स्कुल सुरु गर्नुपर्ने नि, किन मैले सक्दिनँ भने यो काम साँच्चीकै गाह्रो छ।
गाह्रो छ, हजुर।
त्यो सरले जुन काम गरिरहनु भएको छ उहाँले गरिरहनु भएको भएर मैले यसरी बोल्दै भन्दै हिँड्न पाएको हो। मैले आफैले गर्न उठाउन एकदमै कठिन काम हो त्यो।
हजुर।
र त्यहाँ पढ्न आउने भाइ बहिनीहरूले पनि आफूले सेवामूलक संस्थामा पढेर त्यसरी पाइसकेपछि अब उनीहरूले पनि back to society, back to country, back to school चाहिँ दिनुपर्छ भनेर त्यो हाम्रो उद्देश्य भनेको त्यही हो।
हजुर।
विद्यार्थीहरू त्यहाँ जो आउँछन् तिनीहरूले चाहिँ अलिकति सेवामूलक कामहरू नै गरून्, आफ्नो स्तर पनि बढाउँदै आफूलाई पनि राम्रो रूपमा प्रस्तुत गर्दै समाजलाई पनि केही दिउन् भन्नको लागि नै त्यो कामहरू गरिरहेको।
हजुर। अब म समाजसेवातिर नै जान्छु। हजुरले हाम्रो यो विश्व नै कोरोनाको त्रासबाट लडिरहेको बेलामा, मान्छे घरबाट बाहिर ननिस्किने हुन्छ नि, त्यस्तो त्रास भइरहेको बेलामा, ननिस्किन सरकारले पनि आग्रह गरिरहेको बेलामा हजुरले जो गरिबहरू थिए, जो सडकको किनाराहरूमा बसेर आफ्नो जीविका उपार्जन गरिरहेका थिए, उहाँहरूलाई चाहिँ आफ्नै घरबाट खाना बनाएर लगेर खुवाउनु भयो।
अब यो लकडाउनको केही 1-2 हप्ता त मान्छेहरू हामी सबैले घरमा के गऱ्यौँ भने आज मोमो खाने गऱ्यौँ, भोलि घरमै पिज्जा बनायौँ होइन।
हजुर, हजुर, हजुर।
त्यो बेलामा चाहिँ एउटा सेलिब्रेसन जस्तो गऱ्यौँ नि हामीले, किनभने दसैँमा पनि बरु मान्छे त्यसरी सँगै हुँदैन थियो होइन।
हजुर। हजुर।
अनि त्यो लकडाउनको बेलामा चाहिँ हामीले त्यसरी सेलिब्रेट गरिरहँदा मलाई चाहिँ के मनमा आफूलाई लाग्यो भने हामी चाहिँ 5 थरी खाने, अनि कतिपय मान्छेहरू चाहिँ भोकै बसेर खान नपाउने।
हजुर। हजुर।
त्यो बिचमा हामी कुनै एउटा नवजीवन आश्रम भन्ने छ त्यहाँ फुटुङमा, त्यहाँबाट पनि हामी खाना बाँड्ने काम गर्थ्यौँ।
हजुर, हजुर।
त्यसपछि चाहिँ मैले के सोचेँ भने त्यहाँ आमा बुवाहरू भइरहने भएको कारणले गर्दा म आफूले त्यहाँ जाने आउने गर्दा त्यसले रोग सर्ने ओर्ने डर पनि भयो। अनि मेरो आफ्नो व्यक्तिगत पनि हामी जस्तो हाम्रो जग्गा जमिन जति छ, गाउँमा जग्गा जमिन भएको मान्छे, काठमाडौँमै जन्मिएको मान्छे, अनि मेरो जग्गा जमिन भएर हामी त्यहाँ धान रोप्छौँ, धान फलाउँछौँ, अनि हामी आफै खान्छौँ, अनि त्यसको भ्यालु के भयो? हामी आफैले मात्रै खाएर हामी आफैले मात्रै गरेर त त्यसको अर्थ केही पनि हुँदैन। ती भोकले रन्थनिएको मान्छेहरू जो बाटोमा सडक पेटीमा बस्ने, हिउँपाइभित्र सुत्ने जो ती मान्छेहरू छन्, अथवा लकडाउनले गर्दा कसैको पनि काम नभएर घरमा खान नपाएको मान्छेहरूलाई कम्तीमा घरमै खाना बनाएर आफ्नो परिवारले, आमा र मिसेसले बनाउने, अनि हामीले प्याक गरिदिने, सामानहरू काटिदिने ओर्ने सघाउने, अनि लगेर बाँडिदिएर घरमा एटलिस्ट धेरैलाई नसकाउँला, 400-500लाई खुवाउन नसके पनि दिनमै 20 जनालाई मात्रै हामीले पनि खान्थ्यौँ र अर्को 20 जनाले नै हामीसँग खान्छ भने सकुन्जेलसम्म हामीले किन नगर्ने भनेर त्यो काम मैले सुरु गरेको।
हजुर। हजुर।
र त्यसले एउटा एक किसिमको मलाई धेरै जसो मान्छेहरूले एउटा स्याबास पनि दिनुभयो। ठिक चाहिँ थिएन त्यतिखेर, हामी बाहिर निक्लिनु चाहिँ उचित थिएन, त्यो आफूले आफ्नो जिन्दगीप्रति रिस्क पनि लिएको हो।
हजुर।
तर धेरै मान्छेहरूले होला त्यो सडकमा बस्ने मान्छेले मैले लगेर दिएको मलाई उसले चिन्दा पनि चिन्दैन, उसले मैले भात दिएको सम्झिएको पनि छैन, तर मैले उसले सम्झियोस्, उसले मलाई चाहिँ भोलि पर्सि भोट दियोस् अथवा उसले मलाई भोलि पर्सि काहीँ चाहिँ फिर्ता दियोस् भनेर गरेको काम होइन।
हजुर। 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 होइन।
तर पनि आफ्नो एउटा मन सन्तुष्टिको लागि, आत्मसन्तुष्टिको लागि भोकले रन्थनिएको मान्छेहरूलाई खानाहरू खुवाउन सक्यो भने हामीले सिकेको त त्यही त हो, अरूलाई खुवाएर आफू खान सक्यो भने भनेर त्यसरी गरेको। त्यो बिचमा धेरैलाई मान्छेहरूलाई राहत दिने, खाना खुवाउने अनि अप्ठ्यारोमा परेको भाइ बहिनीहरूलाई सघाइदिने, त्यो धेरै थरी कामहरू हामीले गऱ्यौँ। त्यसले एउटा अरू केही चिज नपाए पनि एउटा आत्मसन्तुष्टि चाहिँ पाउन सक्यो।
हजुर।
र फेरि पनि भोलि पर्सि अप्ठ्यारो असजिलो हुँदाखेरि त्यो भात खुवाउने काम चाहिँ मेरो जारी नै रहन्छ। तर अहिले चाहिँ मैले त्यो किन गरेको छैन भने अहिले त्यसको जरुरी छैन, अहिले लकडाउन पनि छैन, मान्छेहरू काममा पनि छन्, अनि सधैँभरि लगेर खुवाइदिने गरेपछि मलाई पनि कसैले खुवाइदिने जिम्मा लियो भने त म किन काम गर्छु र, होइन?
हजुर। हजुर।
त्यो मान्छेहरू अलिकति अरूप्रति निर्भर हुन थाल्छन्।
हजुर। हजुर।
त्यो भएर अहिले मैले गरेको छैन।
हजुर।
तर जुनै पनि बेला समस्या आयो र मान्छेहरूलाई अप्ठ्यारो पऱ्यो भने त्यो खाना खुवाउने काम चाहिँ रोकिँदैन, म गरि नै राख्छु।
हजुर। अब एकचोटि म नवदीप आश्रमतिर लाग्न चाहन्छु। नवदीप आश्रममा आफै पनि गएको छु र मलाई आफैलाई लागे अनुसार मैले कुनै पनि त्यस्तो आश्रम देखेको छैन। मैले ठाउँ ठुलो भन्न खोजेको होइन, मात्र कस्तो भन्दा त्यो आश्रममा वृद्ध बुबा मात्र नभएर त्यो आश्रममा जनावरहरू पनि छन् जो चाहिँ त्यहाँ रमाइलोसँग बसिरहेका छन्। त्यो आश्रमको बारेमा केही भन्न चाहनुहुन्छ?
नवजीवन आश्रम चाहिँ विशुद्ध केही एउटा सर्कल छ, त्यसमा चाहिँ हाम्रो दुर्गानाथ दाहाल भन्ने सर हुनुहुन्छ, उहाँकै आफ्नो एउटा एक्लो प्रयासमा हामी केहीलाई उहाँले जोड्नुभयो।
हजुर। हजुर। हजुर।
म चाहिँ कहीँ पनि गएर त्यो नवजीवन आश्रम मैले गरेको हुँ अथवा म त्यसमा छु, म त्यो भन्न रुचाउँदिनँ, किनभने मेरो क्षेत्र एउटा छ, म समता स्कुलसँग आबद्ध छु, मेरो अरू नै क्षेत्रहरू छन्, कलाकारिता छ, अरू चिज छ, तर नवजीवन आश्रमको कुरा आएपछि म पनि त्यसमा जोडिएको छु, किनभने म त्योभन्दा भिन्न अलिक फरक मैले भन्न मिल्दैन।
हजुर। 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 हजुर।
त्यो चाहिँ उहाँले खोल्नु भएको संस्था हो र त्यसमा चाहिँ विशेष गरेर त्यो चाहिँ मान्छेहरूको लागि मात्रै नभएर सबै प्राणीहरू, जस्तो बाटोमा कहिलेकाहीँ गाडीले कुकुरलाई हानिदिएर गयो, हामी कुकुरलाई बाटोमा लडिरहेको देखेपछि त हामी त के गर्छौँ, हामी त्यसलाई वास्ता गर्दैनौँ भने त्यहाँ त्यो आश्रमले चाहिँ के गर्छ भने त्यो घाइते कुकुरलाई पनि लगेर राख्छ।
हजुर। हजुर।
कसैले गाई बाछा बाछी बाटोमा छोडिदिन्छन्, घाउ भएर बाटोमा बसिरहेको हुन्छ, त्यस्तोलाई पनि त्यसले उद्धार गर्छ।
हजुर। हजुर।
काहीँ काट्न राखिएको खसी छ, कुनै पसलमा काटेर काट्नलाई ठिक्क पारिएको खसी पनि त्यहाँ रेस्क्यु गरेर त्यो खसी चाहिँ आजीवन उसले बाँच्न पाउने, काटेको भए त त्यो अर्को जुनी पाइसक्थ्यो, मान्छेहरूले खाइसक्नुहुन्थ्यो होइन, तर त्यो खसी त्यहाँ छ।
हजुर। हजुर।
त्यस्तै त्यस्तै त्यो प्राणीहरूको लागि पनि भनेर खोलिएको संस्था हो त्यो नवजीवन परोपकार समाज भन्ने।
हजुर।
त्यसको चाहिँ लिड चाहिँ त्यहाँ दुर्गानाथ दाहाल र अर्को मिरा केसी भन्ने म्याम हुनुहुन्छ, उहाँहरू त्यहाँ बसेर त्यसलाई एकदम राम्रो बनाइरहनु भएको छ। हामीलाई चाहिँ उहाँहरूले गरिरहेको कामले कहिलेकाहीँ यसो ठाउँ ठाउँमा जाँदा हामी पनि छौँ भनिदिनुहुन्छ, हामीले गर्ने भनेको त्यति नै हो, त्यहाँ कहिलेकाहीँ जाने यसो हेर्नेहरू मात्रै हो।
हजुर।
त्योसँगको मेरो आबद्धता भनेको चाहिँ त्यही हो।
हजुर। हजुर तारकेश्वर प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। तारकेश्वर प्रतिष्ठानले चाहिँ के कस्ता कार्यक्रमहरू गर्दै आएको छ?
मेरो एउटै मात्रै रहर चाहिँ के हुन्छ भने नयाँ जेनेरेसनका साना साना भाइ बहिनीहरूलाई ठुलो भएपछिको चिनाजानले, त्यो चिनाजानको चाहिँ मान्छेले मेरो गाडी छ कि छैन हेर्छ, मेरो घर कहाँ हेर्छ, मेरो सबै चिज मान्छेले त्यसरी हेर्छ। त्यो ठुलो भएपछिको चिनाजानमा चाहिँ मान्छेको ब्याकग्राउन्ड हेरिन्छ। तर जब सानो भएको भाइ बहिनी बच्चा बच्चीसँगको आफ्नो सम्बन्ध हुन्छ, त्यो भाइ बहिनीहरूले आफूलाई चिन्छन्, त्यो सम्बन्ध सधैँभरिको लागि हुन्छ।
हजुर। हजुर।
उसले मलाई हेर्ने दृष्टिकोण सधैँ एउटै भइरहेको छ। म त्यसमा विश्वास गर्छु, किनभने हामीले पहिला रेडियो नेपालमा आऊ प्यारा भाइ बहिनीहरू हो, म तिमीहरूलाई कथा सुनाउँछु भनेर हामीले सुनेको आवाजलाई म आज यत्रो भएर दारी यति लामो भइसक्दा नि म उहाँलाई त्यति नै रेस्पेक्ट गर्छु, म त्यसमा विश्वास।
हजुर। हजुर।
त्यही भएर म चाहिँ जे चिज दिनु छ भाइ बहिनीहरूलाई दिउँ भन्ने कुरामा विश्वास गर्छु। त्यही भएर म मास्क बाँड्न पऱ्यो नि बच्चाहरूलाई कहिलेकाहीँ कटर, पेन्सिल, सार्पनर्सहरू बाँड्दा त्यो बच्चाले आफूलाई सम्झिरहेको छ, किनभने त्यो बचपनामा गरे हो। तर ठुलो भएपछि कहिलेकाहीँ ठुलै कुरा दिँदा पनि त्यो उसलाई त्यो कुराको भ्यालु नहुन सक्छ। सांस्कृतिक प्रतिष्ठान पनि लकडाउनमा म घर बसिरहेको समयमा मैले के सोचेँ भने अहिले त भाइ बहिनीहरूलाई पढ्ने लेख्ने पनि त्यो बेलामा थिएन, यो भाइ बहिनीहरूलाई त एकदमै एक किसिमको अप्ठ्यारो भइरहेको छ, घरमा थुनिरहेको छन्, केही कुरामा पनि उनीहरूलाई ऊ छैन। त्यो बेलामा एकदमै हामीले मान्छेहरूलाई कसैलाई पनि इन्ट्री नदिएर चारजना जजेसहरू मात्रै बसेर अनि भाइ बहिनीहरूलाई पनि एकदमै आमा बुवाले लिएर आउने र भित्र अडिसनमा सिधै लाने, उसले आफ्नो प्रस्तुति गर्ने र बाहिर जाने गरेर त्यसरी एउटा कार्यक्रम हामीले गरेका थियौँ। अनि गाउँमै बसिरहँदा चाहिँ एउटा जस्तो अहिले त नगर नगरमा यस्तो ठाउँहरू जरुरी छ बच्चा बच्चीहरूलाई ग्यादर गर्नको लागि भने, कला र साहित्यमा एउटा राम्रो काम गर्नको लागि तारकेश्वर नगरपालिकामा पनि एउटा प्रतिष्ठान त्यस्तो हुन सक्यो भने त्यसले चाहिँ भाइ बहिनीहरूलाई कहिले तबला सिकाउँछ, कहिले बाँसुरी सिकाउँछ, कहिले नयाँ नयाँ भिडियोजहरू बनाउँछ, नयाँ नयाँ त्यो ठाउँबाट चाहिँ सर्ट मुभिजहरू बनाउँछ। त्यही प्रायोजनले एउटा भाइ बहिनीहरूलाई प्लेटफर्म दिनको लागि भनेर, हाम्रो लागि आफूलाई गर्नको लागि होइन, त्यो नयाँ आउने जेनेरेसनले जस्तो मैले कति दुःख गरेर कति ठाउँहरू पार गरेर आज एउटा नाम बनाएको छु नि, तर हामीले मद्दत गरिदिँदाखेरि कला भएका, गला भएका र त्यो ती भाइ बहिनीहरूलाई गाह्रो नपरोस् भनेर एउटा त्यो ठाउँ बनाउने मेरो परिकल्पना हो। त्यसको एउटा फाइनल कार्यक्रम गर्न बाँकी छ, त्यो निकट भविष्यमा हुन्छ। र त्यहाँ चाहिँ भाइ बहिनीहरूले जसको इच्छा यो क्षेत्रमा छ, जसलाई यसैमा काम गर्ने इच्छा छ, एउटा त्यो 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 उनीहरूको लागि एउटा ठाउँ त्यो बनोस् भनेर तारकेश्वर सांस्कृतिक प्रतिष्ठान भनेर हामीले त्यसको परिकल्पना गरेका हौँ। म एक्लै छैन त्यसमा, त्यसमा अरू धेरै मान्छेहरू पनि साथ सहयोग गर्ने हुनुहुन्छ। अब त्यसलाई विधिवत रूपमा दर्ता गरेर त्यसलाई के गर्ने भन्ने विषयमा चाहिँ छलफल अझै हुँदैछ। काम गरिसकेपछि कि सुरु नै नगर्नु, सुरु गरिसकेपछि फेरि मनको रहरको लागि म आज अध्यक्ष बनेँ अनि माला लगाएँ, 2-3 दिन मैले फेसबुकमा फोटो हालेँ, केही दुई चारजनाले मलाई अध्यक्षज्यू भने अनि मैले काम देखाउन सकिनँ भने त्यो पनि राम्रो हुँदैन। अहिले म दुईटा कुरामा बसिरहेको छु। एउटा संस्थै नभइकन पनि हामी किन काम गर्न सक्दैनौँ? राम्रो काम गरेर संस्थागत गर्न पनि सकिन्छ। पहिला काम अनि कुर्सी अथवा संस्थागत हुने, अथवा गरिसकेपछि राम्रै काम गरेर मात्रै गरौँ, तर भोलि पर्सि मान्छेहरूले ए पहिला त्यो दर्ता गर्नुभएको थियो नि कोभिडको बेलामा, त्यो त खोइ 14 वर्ष भयो आजसम्म त्यसले राम्रो काम गरेन, त्यो म गराउन चाहन्न, म त्यो मान्छेहरूले भनेको सुन्न चाहन्न। त्यही भएर त्यसको लागि एकदम हामी रिसर्च गरिरहेछौँ, स्टडी गरिरहेछौँ what to do भनेर। तर त्यसले चाहिँ विशुद्ध कला र संस्कृतिमा त्यहाँका भाइ बहिनीहरूलाई अथवा जो कोही भनौँ न काठमाडौँको जो कोही भाइ बहिनीहरू अथवा जो कोही त्यहाँ आबद्ध हुन चाहने मान्छेहरूलाई एउटा ब्रिजको काम गरिदिने संस्था हुन्छ।
हजुर, हजुर आफै पनि एउटा साहित्यकार, कलाकार हुनुहुन्छ। हजुरले साहित्य, जीवन र सङ्गीतलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ एउटा कस्तो हुन्छ भने कला साहित्य यो क्षेत्र चाहिँ कस्तो रहेछ भने जस्तो भात बाँड्न जानुहोस्, तपाईँले आफ्नो मनको सुखको लागि गर्नुभयो, तपाईँलाई एक दुईजनाले प्रेज गर्छन्, तर तपाईँलाई कसैले पनि त्यसको त्यो भ्यालु हुँदैन, गर्न छोडेपछि सकिन्छ त्यो होइन। तर यो कलाकारिता भन्ने चिज खास मैले कसैलाई केही गुण लगाइदिएको हुन्न। म कहिले डोकोमाबाट लडेर, कहिले कान्लाबाट खसेर, कहिले केही जोक्सहरू भनेर म मान्छेहरूलाई हँसाउने फकाउने कामहरू म टेलिभिजनमा अथवा युट्युबमा आएर गरिरहेको हुन्छु। तर मान्छेहरूले मलाई अर्कै रूपले हेरिरहनु भएको हुँदो रहेछ। कलाकार भन्ने एउटा त्यस्तो सेक्टर रहेछ यो होइन, मान्छेहरू आफूसँग जोडिन खोज्ने, बाटोमा कतै भेट्यो भने पनि चिया खाउँ भन्ने, आफ्नो घरमा भेट्नै आउने, अनिखेर गिफ्टहरू केही किनिदिउँ जस्तो, त्यो भनेको कलाकारिता भन्ने सेक्टर चाहिँ एकदमै सम्मानित सेक्टर रहेछ यो चाहिँ होइन। अब साहित्यको आफ्नै पाटो छ, मान्छेहरू एकदमै पारखी हुन्छन्, आफूले लेखेका कुराहरू, आफूले गरेका कुराहरू मान्छेहरू पढ्न रुचाउने, त्यो एउटा यसै गरी चल्ने नै रहेछ। म चाहिँ यो कला साहित्य भन्ने चिजलाई मेरो आफ्नो आफ्नो उसमा चाहिँ अब मेरो पहिल्यैदेखिको रहर यसमै भएको भएर यो मेरो लागि चाहिँ एउटा एकदमै नभई नहुने चिज म यसलाई मान्छु। अनि एउटा मेरो पाटो पनि यही रहेछ, जस्तो मान्छेको एउटा सेक्टर हुन्छ, कोही चाहिँ व्यापार गर्नमा माहिर हुन्छ, कोहीको केही सेक्टर छ, कसैको केही छ भने मैले चाहिँ आफूलाई यसैमा भिजाएको छु। त्यही भएर मेरो आफ्नो व्यक्तिगत चिजमा चाहिँ यो कला साहित्य यो सबै चिजलाई चाहिँ एउटा जीवनमा नभई नहुने एउटा अपरिहार्य चिज हो भनेर भन्न रुचाउँछु।
भनेपछि।
जीवनको अपरिहार्य कुरा नै हाम्रो सङ्गीत र कला हो। जीवन भन्नु नै।
हो, मान्छे दुःखमा बिरामी हुँदा पनि मान्छे गीत सङ्गीत सुन्छ, मान्छे एकदमै अप्ठ्यारोमा हुँदा पनि, खुसी दुखी जे हुँदा पनि गीत सङ्गीत नै सुन्छ।
हजुर। हजुर।
घरमा विवाह उत्सव भयो भने पनि त्यही धुनको माध्यमबाट मान्छेहरू नाच्ने गाउने गर्छ।
हजुर हजुर।
केही शोक पऱ्यो भने पनि अलि साड खालका गीतहरू सुन भने यो नभई नहुने चिज नै मान्छेसँग जोडिएको चिज रहेछ।
हजुर हजुर।
गीत लेखन पहिला शब्द लेखिन्छ, गीत गाइन्छ, लेखेपछि शब्द सङ्गीत भर्ने हो, त्यसपछि गाउने हो भने यी सबै चिजहरू एकअर्कासँग जोडिएको चिजहरू छन्।
हजुर।
र यो कुनै पनि चिज एकअर्का यो चाहिँ चाहिने यो नचाहिने भन्ने छैन रहेछ।
हजुर।
र यो चिज चाहिँ साँच्चीकै समाजले एउटा प्रतिष्ठित रूपमा राखेको चिज रहेछ। किनभने एउटा टेलिभिजनमा केही सिरियलमा काम गर्ने एकजना कोही कलाकार बिरामी भयो भने देशभरको मान्छेहरू चिन्तित हुन्छन्।
हजुर। हजुर।
उसले आएर न भात बाँडेको छ, न उसले उसलाई पहिरो गएको बेलामा न सघाउँछ, न उसलाई केही पर्दाखेरि उसको न छोराछोरी पढाउन सहयोग गर्छ। तर पनि कलाकार बिरामी भयो भने मान्छेलाई एक किसिमको सहयोग गर्न पाए, भेट्न जान पाए, 2000 रुपियाँ मात्रै पनि सहयोग गर्न पाए भने त्यो एउटा यो क्षेत्र साँच्चीकै प्रतिष्ठित क्षेत्र छ कलाकारिता भनेको।
हजुर। हजुर। हजुर हजुर।
त्यही भएर म किन सामाजिक काम र यो नै म किन जोड्छु भने कलाकार भनेको मान्छेले हेर्ने त्यो त्यस्तो एउटा सेक्टर हुन्छ। त्यही भएर समाजलाई प्रतिबिम्बित गर्ने, आफ्नो लागि मात्रै नभएर समाजले केही सिक्ने चिजहरू त्यसबाट जानुपर्छ।
हजुर।
म बिरामी भएँ भने मेरो फ्यान्सहरू, मेरो सर्कलहरू सबैले म प्रति त्यस्तो चिज उनीहरूले दर्शाउँछन्, अनि म चाहिँ मात्रै उनीहरूलाई हँसाएर खिर्का छोडाएर मात्रै मेरो चाहिँ चिज पुरा हुन्न भन्ने म चाहिँ त्यसमा विश्वास गर्छु।
हजुर। हजुर।
त्यही भएर यो एउटा अपरिहार्य चिज हो र कलाकारहरू सबैले चाहिँ आफूले गरेको कामले सामाजिक रूपान्तरणमा पनि केही महत्त्व खेल्नुपर्छ, भूमिका खेल्नुपर्छ भन्ने चिजमा म विश्वास गर्छु।
हजुर, एकदमै एकदमै मन सरी, हजुरले एकदमै ठिक कुरा गर्नुभयो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छौँ। हजुरले कुनै सङ्गीत गीत निकाल्ने उसमा हुनुहुन्छ, जमर्कोमा हुनुहुन्छ या त्यस्तो केही उसमा हुनुहुन्छ अहिले?
अहिले चाहिँ यस्तो छ, मेरो केही धेरै गीतहरू रेकर्ड भएर बसिराखेका छन्, तर एउटा त्यो मान्छेलाई एउटा हुटहुटी भन्छ नि, पहिला चाहिँ आज लेख्यो भोलि रेकर्ड आफूले कम्पोज गर्यो पर्सि रेकर्ड गर्न एरेन्ज गर्न हिँडिहाल्यो थियो।
हजुर।
अहिले चाहिँ केही गीतहरूले मलाई दिएका केही भ्युजहरू, केही कमेन्ट्सहरूको कारणले गर्दा म अलि सेलेक्टिभ भएको छु। जस्तो एउटा अजय अधिकारी सुशील बन्नुन्जेल एउटा समयको लागि चाहिँ गरिरहन पर्दो रहेछ ती कामहरू, तर केही रेकग्निसन पाइसकेपछि अब राम्रो चिज दिनुपर्छ, बरु 5 वर्षपछि गर्ने, 10 वर्षपछि गर्ने, तर राम्रो काम गर्ने हुनुपर्ने रहेछ।
हजुर।
त्यो भएको भएर म सेलेक्सनमा छु। अनि केही गीतहरू छन्, सँगै बस्दा मायालु, तिमीलाई म नहुने मलाई तिमी नहुने, छुट्टिएर बस्नु पर्दा 2 दिन ठिक छ तर 3 दिन हुनै नहुने भन्ने एउटा गीत बसन्त सापकोटाले कम्पोज गर्नुभएको, मैले लेखेको त्यो गीत पनि रेडी छ।
हजुर। हजुर।
अर्को उत्तम सञ्जेल सरले नै लेख्नु भएको अर्को परदेशमा कान्छी, त्यो परदेशमा बसेर मान्छेहरू चाहिँ जुन दुःख भोगेको कुराहरूलाई लेख्नुभएको गीत, त्यो गीत पनि रेकर्ड भएको छ मेरो स्वरमा। अरू अरू गीतहरू पनि धेरै छन्, हेर न मायाले भन्ने गीतहरू पनि छन्, तर अहिलेलाई चाहिँ म यही मेरो गीत आउँदैछ भन्नेमा चाहिँ म अहिले छैन।
हजुर।
जस्तै यही भनौँ नभनौँ केही पनि अर्को पार्ट केही एउटा नयाँ जेनेरेसनले त्यो गीतलाई मन पराएर त्यसको एउटा रिमेक पनि निकाल्दै हुनुहुन्छ उहाँहरूले, त्यसमा मेरो कुनै आबद्धता हुँदैन, मात्रै त्यसमा मेरो शब्द र सङ्गीत मात्रै मेरो हुन्छ, अरू चिजहरू सबै गाउने अरू सबै चिजहरू अरूहरूले गर्दै हुनुहुन्छ।
हजुर। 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 हजुर।
यस्तै छ, नयाँ ठ्याक्कै अहिले मैले यही गरिहाल्दैछु भन्ने चाहिँ मेरो अहिलेलाई त्यस्तो केही छैन।
भनेपछि गीत चाहिँ आउँदैछ हजुरको, हामीले सुन्न पाउँछौँ त्यसो भए।
होइन, मेरो मन मलाई अरूको नयाँ गीत आएर गाइरहँदा चलिरहँदा मेरो मनमा त्यो त कहिले पनि मर्दैन।
हजुर। हजुर हजुर।
म जस्तो सुकै ठुलै मान्छे अरू कुनै सेक्टरमा जेमै लागे पनि मेरो मनभित्र त के एउटा छ भने म गायक बन्छु भन्ने त्यो जीवनभरको लागि छ नि।
हजुर हजुर। हजुर।
त्यही भएर नयाँ गीत गरौँ, नयाँ खालको गरौँ भन्ने त्यो मेरोमा छँदैछ। केही समयलाई म नदेखिए पनि कुनै न कुनै बेला त म त्यो गरि नै हाल्छु, त्यो मेरो मनमा छँदैछ।
हजुर।
मात्रै अहिले केही समयलाई आजको भोलि नै यही महिना यही वर्ष भन्ने त्यस्तो चाहिँ छैन। म तयारी चाहिँ गरिरहेको छु, तर गरेपछि जस्तो भनौँ नभनौँ अथवा त्योभन्दा अगाडि आएका अरू 8-9 वटा गीतहरूलाई तिनीहरूको जुन एउटा लेभल मेन्टेन गर्ने खालको नै गीत गर्नुपर्छ भनेर राम्रो गीतहरू म खोजिरहेको छु। निकट भविष्यमा आउँछ, सुन्न पाइन्छ।
ए, भनेपछि धेरै नै खुसी लाग्यो। अब जाँदा जाँदै हजुरको एउटा कुनै गीत सुन्ने आशय भयो।
एउटा गीत थियो मैले आमाको लागि लेखेको, मेरो मात्रै आमा होइन सबैको आमाको लागि। त्यो गीत चाहिँ हालसालै म आजकल मेरो लागि भन्दा पनि म अरूको लागि काम गरिदिने बढी भएको छु, किनभने मैले बुझेँ नि त, मैले गीत गाएँ, मेरो यति भ्युज आयो, मलाई यतिले चिने, अब मलाई त्यो जरुरी खास अलिक कम लाग्छ। तर त्यस्ता भाइ बहिनीहरूको प्रतिभाहरू छन् जसलाई मैले आफूले प्रमोट गरिदिन सक्यो भने उनीहरूले भोलि पर्सि गीत गाएरै पैसा लिन सक्छन्। जस्तो एउटा कुरा अन्तिममा मैले जोडिहालेँ, कोही राम्रो चलेको गीत गाउने गायक गायिकालाई मैले मेरो गीत गाउन लगाएँ भने मिनिमम 30,000 40,000 रुपियाँ उहाँहरूले पारिश्रमिक लिनुहुन्छ। उहाँहरूले त्यो लिइरहँदा मेरो मन दुख्दैन, किनभने उहाँहरूको त्यो क्षेत्र नै त्यही हो, उहाँहरूको त प्रोफेसन हो। तर त्यो उहाँहरूलाई हामीले गीत गाउन लगाइराख्दा म चाहिँ मेरो भाइ बहिनीहरूलाई सोध्छु, मेरो कोही एउटा बच्चा पनि भोलि त्यही ठाउँमा पुग्यो भने मलाई त्यो कति राम्रो हुन्थ्यो। जस्तै अहिले एउटा कुनै पनि गीतमा मोडलिङ गर्नको लागि एउटा कलाकारले 1 लाख रुपियाँ कुनै एउटा चलेको हिरोइनले लिनुहुन्छ। एउटा सामान्य गीतमा मोडलिङ गरेको बिहान गएर घरमा गाडी लिन जान्छ, अनि त्यसको केही सर्टेन कुराहरू हुन्छन्, डाइरेक्टरले सिकाउनुहुन्छ, ड्रेसहरू उहाँहरूले एरेन्ज गर्नुहुन्छ, अनि म्युजिक भिडियो गर्यो, बेलुका फर्क्यो, एक दिनको काम, उहाँको पारिश्रमिक 1 लाख रुपियाँ छ। उहाँले 1 लाख रुपियाँ लिनुभयो, मलाई कुनै चित्त दुखाइ छैन। तर मेरो रहर चाहिँ के छ भने मेरो भाइ बहिनी पनि त्यहाँ पुगोस्। त्यही भएर यो बडेमानको घाँसको भारी भन्ने गीत मैले अलि समय अगाडि आफैले गाएको गीत थियो। अनि मेरो एउटा स्कुलमा एउटा सदीक्षा भन्ने 8 क्लासमा पढ्ने एकजना बहिनी छ, विद्यार्थी बहिनी, ऊ चाहिँ अहिले 9 क्लासमा पुगिसक्यो। अनि उसको स्वर एकदमै राम्रो, मैले भनिहालेँ त्यो सधैँभरि शुक्रबार गाउने बेलामा मलाई अलिक फरक लागेको स्वर उनको, अनि उसले म्युजिक पनि सिकि नै रहेको छ अहिले, अनि उसले गाएको छ अहिले, पहिला मैले गाएको, अहिले चाहिँ उसले गाएको छ। त्यही गीत म अहिले गुनगुनाएर हामी बिदा हुन्छौँ। बडे मनको घाँसको भारी म झन् त्यसै माथि, रोगले स्वाँ स्वाँ गरेर खोकी, भाइलाई चाहिँ पेटमै बोकी, रन्थ निन्थिन् टाउको समाई, काम थियो उनको शरीर, ओखती नदी झन् खाना माग्थे, मान्दैन मानेर पीर, मान्दैन मानेर पीर, मान्दैन मानेर पीर। यो चाहिँ आमाप्रति हामीले त्यो गर्न नसकेको भावलाई लेखेको गीत थियो, यो अलि समय अगाडि गरेको। यो चाहिँ केही समयमा त्यही सदीक्षा भुर्तेलको उनको स्वरमा यो आउँदैछ यो गीत चाहिँ।
ए हजुर, हजुर सबैजनाले थाहा नै पाउनुभयो, एकजना स्कुलको प्रिन्सिपल, कलाकार, साहित्य प्रेमी र उहाँको धेरै नाम छ, मैले यहाँ भनेर पनि भ्याउँदिनँ। हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र जसले हामीलाई सुनेर साथ दिनुभयो र उहाँहरूलाई पनि हामी एकदमै धेरै नै धन्यवाद दिन चाहन्छौँ। यसको साथै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद।